So hello everyone, it's me Shyam sir र आज तपाईहरुको लागि एउटा एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु जुन तपाईहरुले धेरै दिनदेखि एकदमै डिमान्ड गर्दै हुनुहुन्थ्यो। त्यो भनेको हाम्रो क्लास 12 को न्यू मोडल क्वेसन्स जुन छ त्यसको बारेमा कम्प्लिट भिडियो लिएर आज आएको छु। मैले अहिलेसम्म यो भिडियो नबनाउनुको कारण के थियो भने एनइबीले यो मोडल टेस्टको लागि राखेको थियो कि यसमा के के सजेसन आउँछ र यसमा के के चेन्जेस गर्नुपर्छ। 15 डेजको टाइम दिएको थियो र त्यो 15 डेज सकिसकेको छ र अब जुन अस्ति आएको मोडल क्वेसन्स थियो त्यही नै फाइनलाइज भइसकेको छ। भन्नुको मतलब इक्जाममा तपाईले यही मोडलबाट अब क्वेसन्स तपाईले फेस गर्नुपर्ने हुन्छ। सो यो क्वेसन्स मोडलमा के छ, यसमा नयाँ कुरा के छ, यसमा प्रब्लम्स के छ र स्टुडेन्ट्सहरूले अहिले के त्यस्तो अफवाहहरू सुनेको छ, त्यो सबै कुरा डिस्कस गर्छु। यो क्वेसन्स मोडल अनुसार धेरै विद्यार्थीलाई तनाव पनि बढेको छ, किनभने धेरैले यस्तो तरिकाले इन्टरप्रेट गरिदिएको छ यो क्वेसन्सलाई, जसले गर्दा स्टुडेन्ट्सलाई एकदम तनाव भएको छ। यसमाको सबभन्दा बढी तनाव हुने क्वेसन्सहरू क्वेसन नम्बर 2 जुन लिटरेचर सेक्सनको सर्ट क्वेसन्स छ, क्वेसन नम्बर 3 जुन लिटरेचर सेक्सनको लङ क्वेसन छ, क्वेसन नम्बर 4 जुन राइटिङ सेक्सनको 7 मार्क्सको क्वेसन हो। यो तिनटा क्वेसन सबभन्दा बढी तनाव दिएको छ र अलिकति क्वेसन नम्बर 8 जसमा भोकाबुलरी सेक्सन छ त्यो क्वेसनले पनि अलिकति तनाव दिएको छ। त्यो सबै क्वेसनको तनावलाई आज यो भिडियोमा मैले मेटाउने कोसिस गर्छु। तर त्योभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले यो युट्युब भिडियोज आफ्नो एउटा सोसल सर्भिसको लागि बनाउँदैछु। यो युट्युबको थ्रु मैले कुनै पनि अर्निङ्स लिइरहेको छैन। तपाईँले यो भिडियो हेर्दै गर्दा तपाईँले एउटा पनि एडभर्टिजमेन्ट फेस गर्नु पर्दैन। त्यसको एउटै रिजन छ कि मैले डिमोनेटाइज गरेको छु। सो मैले पैसा कमाउनको लागि यो युट्युब बनाएको छैन। भनेपछि मैले तपाईँहरूको माया सपोर्ट चाहिन्छ। त्यही भएर यदि भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एकचोटि लाइक पनि गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो, यसमा अझै के गर्दा राम्रो हुन्छ होला, त्यसको लागि सजेसनको रूपमा कमेन्टमा आफ्नो सजेसन लेखिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै आफ्नो साथीभाइ या आफ्नो कलेजको ग्रुप्समा या आफ्नो सोसल मिडिया फेसबुक्सहरूमा यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र साथीहरूलाई भनेर यसो सब्सक्राइबर बढाइदिनुहोस्, किनभने मेरो पनि इच्छा हुन्छ कि मेरो भिडियोजले राम्रो सब्सक्राइबर पाओस्, राम्रो भ्युवर्स पाओस्, राम्रो एप्रिसिएसन पाओस्, जसले गर्दा मलाई एउटा यो इनर्जीको रूपमा काम गर्छ र म अझै पनि धेरैभन्दा धेरै राम्रो कन्टेन्ट र म जुन पनि कन्टेन्ट ल्याउँछु तपाईहरुलाई डिटेलमा ल्याउने कोसिस गर्छु है। सो भिडियोलाई एकदमै लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। पहिला एकचोटि तपाईहरुले स्क्रिनमा मैले तपाईहरुको जुन नयाँ मोडल क्वेसन आएको छ त्यसलाई सरसर्ती एकछिनमा तपाईहरुलाई देखाइदिइरहेको छु। त्यसपछि त्यसको कम्प्लिट डिटेलको कुरा गर्छु, त्यसको प्रोस के छ, त्यसको कन्स के छ, त्यसमा के गर्नुपर्छ त्यो डिटेल कुरा गर्छु र यो मोडल क्वेसनको कम्प्लिट सोल्युसन तपाईले यहाँ देखाउँछु है त। सो एकचोटि हेरौँ है त।
एनइबीले निकालेको जुन मोडल क्वेसन छ त्यो मोडल क्वेसन हो यो, हेर्नु होला हैन। जस्तै फर्स्टमा यो पहिलाको जसरी थियो त्यस्तै नै यसमा पनि छ है। यो क्वेसन नम्बर 1 मा हेर्नु 15 मार्क्सको प्यासेज छ, जसमा यहाँनिर ए नम्बरमा फिल इन the blanks दिएको छ, बी नम्बरमा ट्रु फल्स दिएको छ, सी नम्बरमा क्वेसन आन्सर दिएको छ। सजिलो छ, यस्तो केही छैन। चेन्जेस भनेको यहाँ 2 नम्बरको क्वेसन आन्सरमा जहाँनिर पहिला सिधै 5वटा क्वेसन दिन्थ्यो र 5वटा गर्नु पर्थ्यो, त्यसमा चाहिँ अब के गरिदिएको छ, जस्तै क्वेसन नम्बर बीमा तपाईँ हेर्न सक्नुहुन्छ अरमा क्वेसन दिएको छ र क्वेसन नम्बर डीमा चाहिँ अरमा क्वेसन दिएको छ। क्वेसन नम्बर बीमा and a very old man with enormous wings भन्ने स्टोरीबाट छ र त्यसको अरमा चाहिँ म्यारेज एज अ सोसल इन्स्टिट्युसनको मतलब एसेबाट छ। क्वेसन डीमा ह्युमिलिटी भन्ने एसे र नलेज एन्ड विजडम भन्ने एसेबाटै दिएको छ। र क्वेसन नम्बर एमा स्टोरी, क्वेसन नम्बर सीमा पोएम र क्वेसन नम्बर ईमा वान एक्ट प्ले छ है। अर्को कुरा क्वेसन नम्बर 3मा तपाईको लङ क्वेसन छ, जुन पहिला जसरी भनेको थियो त्यस्तै नै छ, बस के छ ए नम्बर क्वेसनमा अर दिइदिएको छ, बी नम्बर क्वेसनमा त्यो गर्नै पर्ने छ है। 4 नम्बर क्वेसनमा 7 मार्क्सको छ, जुन 150 वर्ड्समा लेख्नुपर्ने छ है। लङ क्वेसन पनि 150 वर्ड्समै लेख्नुपर्ने छ। त यसमा समरी भनेर यहाँ दिएको छ, जसले गर्दा धेरै स्टुडेन्टलाई कन्फ्युज भइरहेछ कि समरी आउँछ भनेर, त्यसको बारेमा चर्चा गर्छु अहिले। त्यस्तै क्वेसन नम्बर 5मा 8 मार्क्सको क्वेसन दिएको छ, जुन पहिलाको जस्तै नै छ, बस 180 वर्ड्स भनेर तोकिदिएको छ, त्यो छ। यसमा कुन कुन क्वेसन आउँछ अहिले डिस्कस गर्छु। क्वेसन नम्बर 6मा पनि यहाँनिर त्यही कुरा दिएको छ, एसे दिएको छ 10 मार्क्समा 300 वर्ड्समा लेख्नुपर्ने, पहिला पनि यस्तै थियो। क्वेसन नम्बर 7मा ग्रामर्स दिएको छ 10 मार्क्सको 10वटा, त्यहीको त्यही पहिलाकै मोडलमा छ। र क्वेसन नम्बर 8मा 5 मार्क्सको भोकाबुलरी पहिलाकै मोडलमा छ।
सो तपाईले भर्खरै त्यो मोडल क्वेसन्सको मोडल हेरिसक्नुभयो, जुन पहिला पनि तपाईले पक्कै पनि हेर्नुभएको होला, मलाई विश्वास छ। अब त्यसमा डिस्कस गरौँ, त्यसमा पहिलादेखिकै कुरा के छ, नयाँ कुरा के छ। जस्तै हामीले हेर्ने हो भने फर्स्टमा जुन क्वेसन नम्बर 1 दिएको छ, क्वेसन नम्बर 1मा एउटा तपाईलाई अनसिन प्यासेज आउँछ हैन। अनसिन प्यासेज, जुन अनसिन प्यासेज पढेर तपाईले तिनटा डिफ्रेन्ट क्वेसन्सहरू फेस गर्नुपर्ने हुन्छ है, तिनटा डिफ्रेन्ट क्वेसन्सहरू फेस गर्नुपर्ने हुन्छ। तपाईको यो मोडलमा यहाँनिर फर्स्टमा फिल इन the ब्ल्याङ्क्सको क्वेसन्स दिएको छ हैन, फिल इन the ब्ल्याङ्क्सवाला क्वेसन दिएको छ। त्यसपछि बिचमा तपाईलाई ट्रु अर फल्स हैन अर not given दिएको छ है। र अर्को सी नम्बरमा तपाईलाई short answer question, very short answer question 1 मार्क्सको लागि तपाईलाई यहाँनिर दिएको छ है। त यो यसमा कुनै पनि चेन्जेस आएको छैन। युनिट के अरे क्वेसन नम्बर 1मा अनसिन प्यासेज आउने भनेको पहिलादेखि नै फिक्स थियो, जुन तपाईहरुलाई थाहा छ। यसमा तीन किसिमको क्वेसन आउँछ। एउटा very short answer question fix नै हुन्छ, बाँकी यो fill in the blanks true फल्समा fill in the blanks आउन सक्छ, ट्रु फल्स आउन सक्छ, एरेन्जिङ the order आउन सक्छ है, यो तपाईलाई आउन सक्छ र मोस्ट प्रोभाब्ली यिनीहरू नै आउने हो है। यसको सोल्युसन अहिले लास्टमा कुरा गर्छु, तर यो मोडलमा चाहिँ केही चेन्जेस छैन। सो क्वेसन नम्बर 1मा तपाईहरुलाई कुनै तनाव छैन। अब हेरौँ हामी क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा दुईटा कुराले विद्यार्थीको एटेन्सनलाई एकदमै एट्र्याक्ट गरेको छ। त्यो दुईटा क्वेसन कुरा के छ भने, एक त यो तपाईलाई सर्ट एन्सर क्वेसन हो है, सर्ट एन्सर क्वेसन हो लिटरेचर सेक्सनबाट। लिटरेचर सेक्सनमा जसमा हामी 20वटा कम्प्लिट च्याप्टर्स पढ्छौँ, 5वटा पोएम्स, 5वटा एसे, 7वटा सर्ट स्टोरिज र 3टा वान एक्ट प्ले, 20वटा च्याप्टरबाट यहाँनिर तपाईँले क्वेसन सोध्न गइरहेछ। यो क्वेसन्स तपाईँले कतिवटा हुन्छ, यसमा 2 मार्क्सको क्वेसन सोध्ने हो र 5वटा क्वेसन हुन्छ, 10 मार्क्सको हुन्छ है। यसमा पहिला के थियो कि ठ्याक्कै ABCDE गरेर जम्मा 5वटा क्वेसन आउँथ्यो, 5को 5 गर्नुपर्ने थियो, यो सिस्टम थियो। अहिले आएर के गरिदियो, तपाईको यो बी नम्बरमा अर क्वेसन हालिदियो र डी नम्बरमा अर क्वेसन हालिदियो र अर्को कुरा के गरिदियो कि यो क्वेसनको एन्सर तपाईलाई 75 वर्ड्समा लेख्नुपर्ने भनेर बाध्यता गरिदियो। अब यो टेन्सन विद्यार्थीले कहाँनिर आइसक्यो कि सर 75 वर्ड्स कसरी लेख्ने। एउटा कुरा तपाईँ यसमा ढुक्क के बस्नु भने तपाईको बुकमा अन्डरस्ट्यान्डिङ the टेक्स्टको जुन क्वेसन्सहरू छ त्यो 2 मार्क्समा सोधिने क्वेसन्सहरू छन्, तर अब 75 वर्ड्स भनिदिएपछि क्वेसन बनाउनेले पनि तपाईलाई त्यस्तै किसिमको क्वेसन दिन्छ जसलाई तपाईले अलिकति एलाबोरेट गर्न सक्नुहुन्छ। त्यही भएर त्यसमा तनाव लिनुपर्ने कुरा छैन। सक्दो के गर्नुपर्ने हुन्छ, यस्तो जुन एलाबोरेटिभ क्वेसन आउँछ जसमा तपाईले एकदमै डिटेलमा लेख्नुपर्ने हुन्छ, त्यसको एउटै तरिका छ, तपाईले बुकको च्याप्टर्स राम्ररी पढेको हुनुपर्छ र जे पनि तपाई एन्सर लेख्नुहुन्छ भने त्यो एन्सरको जुन स्मल डिटेल्स हुन्छ, टाइनी डिटेल्स हुन्छ, त्यो डिटेल्स तपाईले लेख्नुपर्ने हुन्छ है, डिटेल्स लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईलाई म भन्छु, मान्नु नेबर्स भन्ने स्टोरीको जुन क्वेसन छ, मान्नु how did the neighbours help the young couple in the kitchen garden, त त्यसको एन्सर दिँदा तपाईँ सिम्पली सिधै लेखिदिनुहुन्छ the Macedonian woman gave them a handful of garlic cloves and the widower, the Polish widower rebuilt their hen house. यति भनिदिनु भयो भने तपाईँको त एन्सर त ठिक हो, तर यतिले तपाईँको पुरा भएन। सो तपाईँले अब त्यहाँ लेख्ने बेलामा के गर्नु पर्यो, त्यसैको डिटेल दिइदिनु पर्यो। उनीहरू कुन टाइममा कस्तो कन्टेक्स्टमा त्यो किचन गार्डनमा काम गर्दै थियो, त्यो फोहोर सफा गरेर प्लान्टेसन गर्नको लागि उनीहरूले यो यो प्लान्ट गर्दै गर्थ्यो हैन, स्प्राउट्स, बिन्स, क्याबेज यो सबै कुरा गर्दै थियो। त्यही बेला फेन्सको वरिपरि छिमेकीहरू पनि आएको थियो। उसको लेफ्ट साइडको जुन मेसिडोनियन फ्यामिली थियो त्यसमाको the big woman with black eyes यस्तो भनेको छ नि, त त्यो पुरा डिटेल दिनु होला है। त्यसको बच्चाहरूले त्यो हेल्प गरेको त्यो पनि दिनु होला। त्यसपछि उनीहरूले केही दिनपछि जब हेन हाउस बनायो and it fell down and then the Polish widower who was living on the right side of their house came and rebuilt the house and he said something to them which they did not understand, but they speculated that he must be thinking or told something else. यस्तो कुरा तपाईँ डिटेलमा दिनुहोला। त्यो ओल्ड म्यान को थियो, कस्तो कन्डिसन थियो, के कन्टेक्स्ट थियो, कस्तो अवस्थामा आएर त्यसले गर्यो, त्यो म्यासिडोनियन फ्यामिली को थियो, कता बस्दै थियो, कस्तो अवस्थामा के कुरा कसरी उसले गर्यो है, यो सबै डिटेल दिनुभयो भने तब 75 वर्ड्स पुग्न सक्छ। 75 वर्ड्सको सट्टामा मान्नु यदि तपाईँको 65 वर्ड्स नै पुग्दिरहेछ भने या 80 वर्ड्स पुग्दिरहेछ भने त्यो त्यसले केही फरक पर्दैन। एन्सर चाहिँ करेक्ट हुनु पर्यो। कसैले कुनै पनि टिचरले तपाईँको त्यहाँ वर्ड्स गन्ने या त्यो फिता राखेर त्यो नाप्ने काम त गर्दैनन्। सो त्यही भएर त्यति आत्तिनुपर्ने कुरा छैन। बस यो कुरा थाहा हुनुपर्छ कि तपाईँले 2 मिनटको भिडियोवाला च्यानलको भिडियो यदि हेर्नुहुन्छ हैन, जुन 20 पेजको वान एक्ट प्ले छ त्यसलाई 2 मिनटमा जुन च्यानलवालाहरूले समराइज गरेर भ्युज कलेक्ट गरिरहेछ, तपाईँलाई मूर्ख बनाइरहेछ, यदि त्यसमा डिपेन्ड हुनुभयो भने 75 वर्ड्स त उसले 2 मिनटको भिडियोमा बोलेको छैन, अनि कसरी एन्सर लेख्नुहुन्छ? यसको लागि एउटै तरिका छ, तपाईँले डिटेल्समा बुक्स पढ्नु पर्यो। हाम्रो च्यानलमा जुन पनि भिडियो चाहिँ एभाइलेबल छ है, सबै छैन होला, तर जुन एभाइलेबल छ 100% कम्प्लिट डिटेलमा छ, हरेक क्वेसनको एन्सरलाई ट्याकल गर्ने खालको छ। सो तपाईँले त्यही भएर मेरो च्यानललाई माया गरिदिनुहोस्, यसलाई सेयर सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई पनि रिकमेन्ड गर्नुहोस् होइन। यो गर्न सक्नुहुन्छ, यसमा गाह्रो छैन। अर क्वेसनवालामा एउटा कुरा हामी ट्रिक्स के लगाउन सक्छौँ, अर क्वेसनको फाइदा छ, यसमा तनाव नलिनु होला। पहिला अर थिएन, एनइबीले अझै यसलाई राम्रो बनाउन के गरिदिनु पर्थ्यो भने यसरी ईसम्म सीमित नराखेर एफ र जी गरेर यसरी 7वटा क्वेसन दिएर अनि एन्सर एनी 5 भनेर गरिदिएको भए विद्यार्थीको लागि धेरै राम्रो हुन्थ्यो। तर त्यसरी गरेको छैन। यसको मतलब के भइदियो कि ए नम्बर क्वेसन कम्पल्सरी छ, तपाईँलाई गर्नै पर्ने हुन्छ। सी नम्बर क्वेसन कम्पल्सरी छ, तपाईँलाई गर्नै पर्ने हुन्छ। ई नम्बर क्वेसन कम्पल्सरी छ, तपाईँलाई गर्नै पर्ने हुन्छ। यो तिनटा क्वेसन कम्पल्सरी छ जुन तपाईँलाई गर्नै पर्ने हुन्छ। र क्वेसनको अहिलेको प्रारम्भिक आधार हेर्ने हो भने यो क्वेसनलाई हामीले एनालाइज गर्दा, मैले आफूले एनालाइज गर्दा मैले के फिल गरेँ भने तपाईँले हेर्नुहोस्, त्यो 5वटा जानरा छ हाम्रो, पोएम्स छ, सर्ट स्टोरी छ, एसे छ, वान एक्ट प्ले छ। यस्तो जुन जानरा हाम्रो जुन छुट्याएको छ नि हैन, त त्यो जानरा 5वटा भन्दैछ, 4वटा जुन छुट्याइएको छ त्यो 4वटा जानरालाई यसले क्याटेगोराइज गरेको छ। के गरिदिएको छ तपाईँ हेर्नुभयो भने यो ए नम्बर क्वेसन जुन छ त्यो सर्ट स्टोरीबाट हालेको छ, सी नम्बर क्वेसन जुन छ त्यो पोएमबाट हालेको छ, र ई नम्बर क्वेसन जुन छ वान एक्ट प्लेबाट हालेको छ। यसलाई तपाईँ यतिकै नलिनु होला, यसलाई एकदम राम्ररी बुझ्नुहोस्। यो के भएको हो भने तपाईँले हेर्दा 20वटा च्याप्टर छ, अलग अलग जानरा छ। लिट्रेचरको एउटा नर्म्स के हुन्छ कि कुनै पनि क्वेसन यदि बनाइँदैछ भने त्यो क्वेसनको हरेक जानराबाट क्वेसन चाहिँ आउनुपर्ने रुल हुन्छ। खालि कहिले पोएमबाट सोधिने, वान एक्ट प्लेबाट एउटा पनि नसोध्ने, या तपाईँको सर्ट स्टोरीबाट सोध्ने, अरूबाट एउटा पनि नसोध्ने, यस्तो गरिदियो भने त त्यो गडबड हुनसक्छ। त्यो हिसाबले यहाँ जस्तै एउटा A number short answer question के अरे सर्ट स्टोरीबाट फिक्स, सी नम्बर एउटा पोएमबाट फिक्स र ई नम्बर एउटा वान एक्ट प्लेबाट फिक्स भनेर तपाईँ बुझ्नुहोस्। र बाँकी बी नम्बरमा के गरेको छ, सर्ट स्टोरी और तपाईँको एसेबाट एउटा क्वेसन, मतलब दुवैबाट एउटा यसको एउटा हुन्छ, तपाईँ जुन पनि गर्नुहोस्। र डी नम्बरमा के गरिदिएको छ, एसे र फेरि अर्को एसे गरिदिएको छ। भनेपछि अल टुगेदर हामीलाई सर्ट स्टोरीको दुईटा क्वेसन आउने भयो, एसेको तिनटा क्वेसन आउनु पर्यो भयो, पोएम्सको एउटा आउने भयो, वान एक्ट प्लेको एउटा आउने भयो सर्ट क्वेसन्समा है। त तपाईँले यसको लागि तपाईँ यहाँनिर तपाईँले एउटा फाइदा चाहिँ म के बताउँछु कि एसेको यहाँ पनि आएको छ, एसेको यहाँ पनि आएको छ, तिनटा आएको छ जसमा दुईटा गर्न सक्नुहुन्छ। तपाईँले यदि एसे एउटा छोड्नुहुन्छ, यसको फाइदा के लिन सक्नुहुन्छ, जस्तै 5वटा एसे छ, तपाईँले कुनै एउटा एसेलाई यदि सक्नुहुन्छ भने सबै पढ्नुहोस्, एउटा एसे जो गाह्रो लागिरहेछ त्यसलाई छोडिदिनुहोस्। तपाईँले त्यसले केही हार्म गर्दैन। किन मान्नु त्यो एसे यहाँ आइदियो त तपाईँ यसलाई छोडेर सर्ट स्टोरीकै क्वेसन गरिदिनु होला, या मान्नु तपाईँको यहाँ मध्ये कुनै एउटा आइदियो त एउटा त्यो छोड्ने अर्को त्यो गरिदिने। एउटा एसे तपाईँ रिस्कमा लिन सक्नुहुन्छ। यसले तपाईँलाई फाइदा भयो कि 20वटा च्याप्टरमा तपाईँ तिनवटा के अरे चाहिँ 19वटा मात्रै पढ्न मिल्छ, पढ्दा हुन्छ। हुन त सर्ट स्टोरीबाट पनि एउटा लिँदा हुन्छ, तर सर्ट स्टोरीको टेन्सन नलिनु, अहिले एसेमा एउटा रिस्क लिनुहोस्। यति गर्न सकिन्छ, यसमा गाह्रो छैन है। सेम कुरा एप्लाई हुन्छ तपाईँको 3 नम्बरको जुन लङ क्वेसन छ त्यसमा पनि सेम कुरा एप्लाई हुन्छ, त्यसमा पनि खासै गाह्रो छैन, खासै गाह्रो छैन। 3 नम्बरमा पनि के गरिदिएको छ, लङ एन्सर क्वेसन छ हैन, लङ एन्सर क्वेसन छ। यो लङ एन्सर क्वेसनमा तपाईहरुले के गर्न सक्नुहुन्छ, जस्तै यो तपाईको दुईटा क्वेसन आउने हो, 5 मार्क्सको क्वेसन हुन्छ, 10 मार्क्स यो पनि भयो हैन, 5 मार्क्सको क्वेसन आउने हो, दुईटा हुन्छ हैन, 10 मार्क्स भयो यो पनि है। र यसमा पनि अब के गरिदिएको छ, पहिला ए र बी यसरी आउँथ्यो र दुईटाको दुईटै गर्नु पर्थ्यो, अब के गरिदियो, ए वालामा अर राखिदियो, बी भनेको कम्पल्सरी भइदियो। अब यसमा चाहिँ तपाईले त्यसरी कि यसबाट आउँछ यसबाट आउँदैन भने त्यो नसोच्नु होला, किनभने यति दुईटा क्वेसन मात्रै छ, त्यसमा हामी पुराको पुरा जानरालाई समेट्ने कुरै आउँदैन। त्यही भएर यसमा तपाईँ जताबाट पनि आउन सक्छ। सक्दो यसमा ट्राई के गरिन्छ भने पोएम्सबाट बरु नदिन पनि सक्छ, बरु अन्तबाट वान एक्ट प्लेबाट एउटा जसरी हाल्ने चान्सेस हुन्छ, यसमा एउटा ढुक्क बस्नु होला, वान एक्ट प्लेबाट हाल्ने चान्सेस हुन्छ, एसेबाट हालिदिने चान्सेस हुन्छ, या सर्ट स्टोरीबाट एउटा हुन्छ। किनभने यहाँ सर्ट स्टोरीमा दुईटा क्वेसन मात्रै सोधिएको छ, वान एक्ट प्लेमा एउटा मात्रै सोधिएको छ, भनेपछि यसलाई चाहिँ यता पुर्याउनु पर्यो। त वान एक्ट प्लेबाट एउटा क्वेसन यहाँ आउने लगभग लगभग मेरो विचारले एउटा क्वेसन वान एक्ट प्लेको लङ क्वेसन फिक्सै छ। र त्यो हामीले मोडल क्वेसनमा पनि हेर्दा यो जुन क्वेसन छ त्यो बी नम्बर क्वेसन वान एक्ट प्लेकै छ। सो वान एक्ट प्लेकोबाट एउटा क्वेसन तपाईँको 5 मार्क्सको लागि फिक्सै हो भनेर बुझ्नु होला, त्यस्तै बुझ्दा पनि भयो। अर्को तपाईँको चान्सेस के बन्छ, सर्ट स्टोरीको दुईटा क्वेसन आइरहेछ, यसैको अलरेडी यहाँ तिनवटा सोधिरहेछ भने सर्ट स्टोरीबाट एउटा र पोएमबाट एउटा भनेर यहाँनिर पोएम और सर्ट स्टोरी भनेर यसरी एउटा सर्ट स्टोरी एउटा पोएमको औरमा दिन सक्छ, यसरी म्यानेज गर्न सक्छ। यसले के भइदियो भने सर्ट स्टोरीको तिनवटा क्वेसन ओभरअलमा, वान एक्ट प्लेको दुईटा क्वेसन, पोएम्सको दुईटा के अरे दुईटा क्वेसन यस्तो आउने जस्तो मतलब क्लियर देखियो। यो तपाईले गर्न सक्नुहुन्छ है। सो यसमा खासै गाह्रो छैन, लिटरेचरमा यसरी म्यानेज गर्दा हुन्छ है। र यसलाई 150 वर्ड्समै भनिदिएको छ है। 150 वर्ड्स भनेको तपाईँको यो लङ क्वेसन भयो। त लङ क्वेसन दिँदा तपाईँ सिम्पली बुझ्नु होला, जसरी पनि जुन बुक्समा क्वेसनहरू दिएको छ त्यही क्वेसन्सहरूमध्ये दुईटा क्वेसन तिनवटा क्वेसनलाई जोडेर दिन्छ, जसमा त्यो लामो एन्सर बन्छ। समरी लेख्ने काम नगर्नु होला, क्वेसन जे छ त्यसैको इलाबोरेट गर्ने। इलाबोरेट गर्ने बेलामा के गर्नुपर्ने हुन्छ, तपाईँको कम्प्लिट डिटेल दिनुभयो भने तपाईँको आन्सर राम्रो हुन्छ, तर डिटेल दिन चाहिँ जान्नुपर्छ। तपाईँले जे पाए त्यही लेखेर फेरि मार्क्स आउने होइन है। अलिकति सुरुदेखि नै बेसिकली काउन्ट गर्नुहोला कि मेरो 150 वर्ड्स लेख्नको लागि मेरो कति पेज जाँदो रहेछ, एक्ज्याक्ट कसैले गर्दैन। फर्स्ट लाइनमा कति वर्ड्स तपाईँको अटाइरहेको छ जेनरली, त्यसरी गर्नुहोला। यो भयो। यो किन गरिन्छ भने रिजन छ, कुनै कुनै विद्यार्थी ठुलो ठुलो लेख्छ पेज धेरै देखाउनको लागि, कुनै सानो लेख्छ, हो त्यही कुरा कन्ट्रोल यहाँ भयो। तपाईँले धेरै ठुलो ठुलो लेखेर पेज धेरै हुँदैमा मार्क्स आउँछ भने जरुरी छैन। तपाईँ नर्मल राइटिङ लेख्नु होला जो बुझियोस्, पढ्न सकियोस् होइन। त्यो वर्ड्स कसैको 1 पेजमै पुग्छ, कसैको 1.5 पेजमा पुग्छ, लेटरको साइज अनुसार। त्यो हिसाबले ध्यान दिनु होला, खासै गाह्रो पर्दैन, यसमा तनाव नलिनुहोस्, तपाईँहरूको लागि यो आनन्द छ है। अब आउनुहोस् क्वेसन नम्बर 4, 5, 6 मा है। क्वेसन नम्बर 4, 5, 6 अलिकति विद्यार्थीको लागि बढी तनावमय बनेको छ। सबभन्दा बढी यसमा क्वेसन नम्बर 4 को मोडल क्वेसनले तनाव चाहिँ बढी दिएको छ है। त्यो तनाव चाहिँ तपाईँले लिनु पर्दैन है, तनाव लिनु पर्दैन, सक्दो तपाईँले त्यो तनावलाई कम गर्नुहोला है। र तनाव कम गर्नलाई हाम्रो युट्युब च्यानलमा हामी जहिले पनि लाइभ पनि आइरहेको हुन्छौँ, भिडियोज पनि अपलोड गरिरहेको हुन्छौँ, त्यो पनि यसो फलो गर्दै गर्नुहोला। च्यानल अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यो बारम्बार भनिरहेको छु यसकारण कि जति ग्रो गर्छ मेरो च्यानल त्यतिकै मलाई पनि इन्करेजमेन्ट हुन्छ र म धेरैभन्दा धेरै मैले पनि राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्छु। त्यो 2 मिनट 4 मिनटमा आएर त्यो फाइ फुइ गरेर तपाईँलाई ठगेर जाने मेरो उद्देश्य छैन। कि त हाल्छु भने कम्प्लिट मजाको डिटेल हाल्छु, नभए हाल्दिनँ। तपाईँले अहिले पनि मोडल क्वेसन्सको गएर तपाईँ भिडियोजहरू हेर्नुहोला, यस्तो कन्टेन्टको तपाईँको भिडियोज पाउन सायद गाह्रै पर्छ। यो मैले घमण्ड गरेको होइन, अरू पनि होला पनि, तर जुन त्यो 2 मिनटवालाहरूले जसले भिडियो बनाइरहेछ नि त्यसलाई तपाईँको जति एन्सर आउँदैन, यति ढुक्क बस्छु, ढुक्क छ है। यो च्यालेन्ज लिन सक्छौँ हामी होइन। क्वेसन नम्बर 4 हेर्नु होला। क्वेसन नम्बर 4 तपाईँहरूलाई तनाव विद्यार्थीलाई हुनुको कारण के भइदियो भने त्यहाँ के गरिदिएको छ, एउटा टेक्स्ट दिइदिएको छ, टेक्स्ट दिइदिएको छ र टेक्स्टको त्यसको समराइज गर्न भनिदिएको छ क्या, समरी लेख्न भनिदिएको छ, समराइजिङ दिएर। अनि विद्यार्थीले त त्यो प्यासेज एक त एउटा प्यासेजले तनाव दिइरहेको थियो, अर्को यहाँनिर प्यासेज अब यो हो यस्तो तनाव हेरेर त्यो पुरा तनाव भइरहेछ कि फेरि सर फेरि यो पढ्नु पर्यो, त्यसलाई समराइज गर्नु पर्यो, गाह्रो भयो भन्ने कुरा है। र यो 7 मार्क्समा छ, 7 मार्क्सको एन्सरलाई 150 वर्ड्समा लेख्नु छ भनेपछि यो 150 वर्ड्समा लेख्नु तपाईँहरूले गाह्रो भएन, यो 150 वर्ड्समा गाह्रो हुँदैन, लेख्न सक्नुहुन्छ। तर तनाव जुन भएको छ कि समरी आउँछ, र धेरै पहिले मैले टिचर्सले पनि यो कुरा विद्यार्थीलाई यो इन्टरप्रेट गरेको मैले देखेँ कि समरी आउँछ, अब समरी आउँछ, सिबिएसई मोडलको आउँछ अरे भनेर जस्तो गरिदिएको छ, त्यसरी त्यो तनाव नलिनु होला। यसमा केही पनि चेन्जेस भएको छैन, यो पहिलाको जस्तै छ। तपाईँको पहिलाको जुन कोर्स थियो त्यो पहिलाको कोर्स अनुसार नै 7 मार्क्समा के के सोध्ने भनेर त्यो फिक्स थियो। तपाईँको 7 मार्क्समा कहाँबाट क्वेसन आउँछ म तपाईँलाई यहाँनिर लेखाइदिन्छु। 7 मार्क्समा आउने कुराहरू के के हुन्छ त्यहीबाट दिएको छ। जस्तै 7 मार्क्समा तपाईँलाई प्याराग्राफ राइटिङ दिन सक्छ, प्याराग्राफ राइटिङ दिन सक्छ। त्यही क्रममा यो छ समरी राइटिङ दिन सक्छ, समराइजिङ अ टेक्स्ट है, समराइजिङ अ टेक्स्ट दिन सक्छ है, समराइजिङ अ टेक्स्ट दिन सक्छ। अर्को तपाईँको इन्टरप्रेटिङ अ ग्राफिक टेक्स्ट हैन, अ ग्राफिक टेक्स्ट तपाईँले दिन सक्छ है, त्यो दिन सक्छ। अर्को तपाईँहरूको छ यसमा न्युज स्टोरी राइटिङ, जुन तपाईँहरूले बुकमा युनिट 3 मा पढ्नुभयो होला हैन, न्युज स्टोरी राइटिङ दिन सक्छ है। त्यसपछि तपाईँहरूलाई नोट टेकिङ र स्केल्टन स्टोरिज तपाईँको यो एनइबीको उमा भनेको छ है, तर खासमा तपाईँहरूको बुकमा यो दिएको छैन, बुक पनि सिलेबस अनुसार नै छ। त यो के भइदिएको छ भने यो 11th क्लासको कुरा हो, यहाँ 12thमा आइदिएको छ, त्यही भएर यसमा तनाव लिनु परेन। यो स्केल्टन स्टोरिज र नोट टेकिङ तपाईँहरूले तनाव लिनु पर्दैन। सो 7 मार्क्सको लागि आउने क्वेसन भनेको paragraph writing, interpreting graphic text, summarizing a text, news story भनेपछि यहाँबाट आउने हो, त्यसमा धेरै तनाव किन रहेछ। मोडल क्वेसनमा पो एउटा समराइजिङ दिइदिएको छ भनेपछि त्यही आउँछ भने जरुरी छैन, त्यो पनि आउन सक्छ। त्यसको अलावा प्याराग्राफ राइटिङ छ त प्याराग्राफ पनि आउन सक्छ। न्युज स्टोरी यति मजाको छ, न्युज स्टोरी एकदम इम्पोर्टेन्ट छ, यो आउन सक्छ। त्यही भएर तपाईँ तनाव धेरै नलिनु होला। समराइजिङ नै दियो भने के गाह्रो छ र, त्यो टेक्स्टलाई पढ्ने र त्यसको सर्ट समरी लेख्ने, 1/3 of the whole text भनेको समरी हुन्छ। How to summarise हाम्रो क्वेसन पनि तपाईँको दिएको छ होला युट्युबमा, गएर हेर्नु होला होइन, यो गर्न सकिन्छ। त्यसो भएर यसमा तनाव चाहिँ नलिनु, यो नसोच्नुहोस् कि मात्र खालि तपाईँको समराइजिङ आउँछ, यो कुराहरूमध्ये तपाईँको कुनै एउटा 7 मार्क्सको आउन सक्छ। अर्को तपाईँको क्वेसन नम्बर 5मा हेरौँ। क्वेसन नम्बर 5मा राइटिङ हुन्छ, राइटिङ 8 मार्क्सको यसमा आउँछ है, 8 मार्क्सको आउँछ। त यो 8 मार्क्सको आउँदा यसलाई भनेको छ 180 वर्ड्समा लेख्न भनेको छ, गाह्रो छैन, 180 वर्ड्समा लेख्न सक्नुहुन्छ। अब कुरा छ कि यसमा के के आउँछ त्यो हेरौँ। 180मा यस लेख्नको लागि आउने क्वेसन्सहरू भनेको तपाईँको पर्सनल लेटरबाट आउन सक्छ, तपाईँको जब एप्लिकेसन लेटर आउन सक्छ, जब एप्लिकेसन आउन सक्छ है। त्यसपछि तपाईँको लेटर टु एडिटर आउन सक्छ। लेटर टु एडिटर हाम्रो एउटा भिडियो छ जुन एकदमै नेपालमा भाइरल छ, अहिले लगभग लगभग 94.5K पुगिसकेको छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँबाट है। बिजनेस लेटर छ, बिजनेस लेटरको पनि भिडियो हाम्रो युट्युबमा छ। लगभग लगभग तपाईँले राइटिङको एकदम बेस्ट वेमा सिकाएको लेटर त्यो तपाईँको फर्मेट्सहरू त्यहाँ छ हाम्रो युट्युबमा, तपाईँ हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर पनि हेर्दा हुन्छ। अर्को यसमा इमेल्स आउन सक्छ, इमेल राइटिङ आउन सक्छ, इमेल राइटिङ आउन सक्छ है। अर्को यसमा सिभी राइटिङ आउँछ। यति कन्टेन्ट छ, यहाँबाट सोध्ने हो है, यहाँबाट कुनै एउटा तपाईँले अब के गर्नु होला, यसरी म्यानेज गर्न सक्नुहुन्छ कि यो कुराहरूबाट 8 मार्क्समा आउने हो, यो कुराहरूबाट 7 मार्क्समा आउने हो। सो यसै मध्येबाट कुनै आउँछ है, जरुरी छैन कि यही दिन्छ या अर्को दिन्छ, यस्तो दिन सक्छ, लेटर्स दिन सक्छ है। सो यो कुराहरू गर्नुपर्ने हुन्छ है। जस्तै मोडल क्वेसनमा लेटर नै लेख्न भनेको छ है, रिकमेन्ड गरेर, त रिकमेन्ड भनेको यो लेटर नै लेख्नु हो नि त कि यो तिमी पढ भनेर है। त्यसको सोल्युसनको कुरा अहिले गर्छु। अर्को क्वेसन नम्बर 6मा छ, राइटिङ सेक्सनकै छ। राइटिङ सेक्सनमा यसमा यो 10 मार्क्सको लागि आउने छ र 10 मार्क्सको लागि के भनेको छ, 300 वर्ड्समा लेख्नु भनेर भनेको छ। 300 वर्ड्स लेख्न पर्छ नै, 10 मार्क्सको लागि गाह्रो कुरा छैन। यसबाट कहाँ कहाँबाट के के हुन सक्छ त्यो हेर्नु होला। जस्तै एसे तपाईँलाई दिन सक्छ, अर्को ट्राभल लग र मेमोयर भन्नेबाट कुनै एउटा भनेको छ, तर यो तपाईँको बुकमा छैन, त्यही भएर यसमा गाह्रो मान्नु पर्दैन आउँछ भनेर। अर्को तपाईँको एकदम इम्पोर्टेन्ट छ यो बुक अर फिल्म रिभ्यू मध्ये कुनै एउटा, मोस्ट प्रोभाब्ली तपाईँ यसपालिको इक्जामको लागि यसलाई फोकस गर्नुहोला, आउन सक्छ है। अर्को तपाईँको बायोग्राफी, बायोग्राफी पनि यसैमा छ, तर बायोग्राफी आउँछ भन्ने कुरा मलाई लाग्दैन। अर्को यो डायरी एन्ट्री तपाईँले हेर्नुभयो होला त्यो उमा, तर यो डायरी एन्ट्री खासमा तपाईँहरूलाई आउँदैन किनभने तपाईँहरूको बुकमा छैन, यो 11th क्लासमा छ, तर 10 मार्क्सको लागि यो एनइबीले पहिलाको सिलेबसमा हालेको थियो है, जुन मिस्टेकनली अहिले पनि यो ओल्ड is गोल्डवालाले राखिरहेछ भइरहेछ, तर यो खासमा 11th क्लासमा तपाईँहरू पढ्नु होला। डायरी एन्ट्री 11th क्लासमा छ, 12th क्लासमा डायरी एन्ट्री छैन, त्यही भएर यसमा गाह्रो मान्नु पर्दैन। यो कम्युनिक भने पनि तपाईँको यहाँनिर छैन, यसमा यो पनि तपाईँको 11th क्लासमै छ, सो यसमा टेन्सन मान्नु पर्दैन। अर्को तपाईँहरूले यसमा पढेको प्रेस रिलिज र अर्को तपाईँहरूले पढेको यसमा न्युज आर्टिकल यो आउन सक्छ। सो 10 मार्क्सको लागि राइटिङमा यति कुरा छ, यति सजिलो नबुझ्नु, यति कुरा छ, यतिबाट पढ्ने, गाह्रो कुरा छैन खासै। यही कुराहरूलाई फोकस गरेर पढ्ने र सक्दो ट्राई के गर्नु होला, बुकमा जुन राइटिङको क्वेसन्सहरू छ त्यो क्वेसन्सहरूलाई राम्ररी यसो पढेर बुझेर राख्नुभयो भने भइहाल्छ। राइटिङ्समा अझै इम्पोर्टेन्ट चाहियो भने कसरी लेख्ने, एसे कसरी लेख्ने, प्याराग्राफ कसरी लेख्ने, त्यसको भिडियो चाहिँ हाम्रो युट्युबमा एकदम डिटेलमा इक्जाम्पलसहित मजाको भिडियोजहरू एभाइलेबल छ। तर त्यही हो, 2 मिनटमै तपाईँले हेर्न पाउनुहुन्न, तपाईँले त्यहाँ अलि लामो समय दिनुपर्छ नि त, राम्रो कुराको लागि समय लाग्छ, तपाईँलाई टाइम दिएर पढ्नुपर्ने हुन्छ, त्यो चाहिँ छ है। अर्काको जस्तो 2 मिनटमा फोन गरेर हुँदैन है, त्यसरी गरेर हुँदैन। ल अर्को अब क्वेसनहरू हामी क्वेसन नम्बर 4 भयो, 5 भयो, 6 भयो। अब हाम्रो लास्ट दुईटा क्वेसन छ, question number 7 and question number 10, के अरे 8। क्वेसन नम्बर 7 एन्ड क्वेसन नम्बर 8मा केही चेन्जेस छैन। क्वेसन नम्बर 7मा तपाईँको ग्रामर छ है, ग्रामर छ। ग्रामरमा अलरेडी क्लियर के छ कि एउटा क्वेसन तपाईँको 1 मार्क्सको हुन्छ, 1 मार्कको र 10वटा क्वेसन हुन्छ, त्यो भनेको कतिवटा भयो, 10 मार्क्सको भयो, 10 मार्क्सको भयो। सो एउटा 1 मार्कको क्वेसन 10वटा सोध्छ, त्यो भनेको 10 मार्क्स भयो। 10 मार्क्सको क्वेसन सोध्ने हो है। एदेखि लिएर जेसम्म तपाईँको 10वटा क्वेसन हुन्छ र यसमा आउने क्वेसन्सहरू के हो त तपाईँको बुकमा जुन ग्रामर्सहरू दिएको छ, न्यारेसन छ, भोइस छ, सब्जेक्ट भर्ब एग्रिमेन्ट छ, प्रेपोजिसन छ, एडजेक्टिभ एन्ड एडभर्ब छ होइन, तपाईँको ट्याग क्वेसन छ, त्यहीँबाट सोध्ने हो। तपाईँले यो नबुझ्नुलाई कि त्यहाँबाट आउँदै आउँदैन भनेर, जे तपाईँको बुकको जुन ग्रिड दिएको छ सुरुमा, कन्टेन्ट जुन दिएको छ त्यहीँबाट पढ्नुहोस्, त्यहीँबाट आउने। यसमा धेरै तनाव लिने कुरा होइन र क्वेसन बुकको जस्तै आउने हो। केही क्वेसन बुकको पनि हुन्छ, केही बाहिरको पनि हुन्छ, तर मेथड चाहिँ त्यही हुन्छ क्या, त्यही भएर त्यसमा तनाव गर्नु पर्दैन। टेन्स पढेछौ टेन्सको पनि आउँछ, प्रेपोजिसन पढ्छौ प्रेपोजिसनको आउँछ, एडजेक्टिभको छ एडजेक्टिभ आउँछ होइन, भोइस छ भोइस आउँछ, न्यारेसन छ न्यारेसन आउँछ। कहाँबाट क्वेसन दिन्छ? आसमानबाट दिने नै होइन, त्यहीबाट दिने हो, तनाव लिने कुरा होइन। क्वेसन नम्बर 8मा भोकाबुलरी छ, भोकाबुलरी छ। भोकाबुलरीमा चाहिँ यो 5 मार्क्सको क्वेसन हुन्छ होइन। त 5 मार्क्सको लागि यसको त्यही पहिलादेखि भनिएको क्वेसनहरू छ। साउन्ड सिस्टमहरूबाट एउटा क्वेसन हाल्छ, साउन्ड सिस्टमबाट हाल्छ, त्यसपछि तपाईँको प्रिफिक्स सफिक्सहरूबाट आउन सक्छ होइन, पार्ट्स अफ स्पिचबाट आउन सक्छ, सिलेबल्स काउन्टहरू साउन्ड सिस्टमको आउन सक्छ, तपाईँको इडियम्स एन्ड फ्रेजेसहरू जुन फ्रेजल भर्ब्सहरू तपाईँको बुकमा दिएको छ त्यहाँबाट आउन सक्छ। तपाईँको यहाँनिर एउटा अलिकति यो डिक्सनरी एन्ट्रीको जुन त्यो छिराइदिएको छ उमा ओल्ड के भन्छ यो मोडल क्वेसनमा डिक्सनरी एन्ट्रीको कि तपाईँको जस्तै गाइड वर्ड्सको कुरा छिराइदिएको छ होइन, अल्फाबेटिकल अर्डरको, त्यो खासमा 11th क्लासको कोर्स हो, त्यो 11thको कोर्स हो। तर अब यहाँ मोडल क्वेसनमा हालिदिएको छ भनेपछि त्यसलाई अलिकति पढिहाल्नु होला र त्यो कुनै खासै गाह्रो कुरा होइन।
है। कुनै खासै कुरा गाह्रो कुरा होइन। भोकाबुलरीसँग रिलेटेड पनि भिडियोज हाम्रो युट्युबमा एभाइलेबल छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो यो अल टुगेदर मोडल क्वेसन यस्तो छ, यसमा तनाव लिने कुरा खासै छैन, मजाले प्रिपेयर गर्नु भइहाल्छ है। बाँकी रह्यो अहिले यो भिडियो अलिकति लामो भयो जस्तो मलाई लाग्यो, त यसको सोल्युसनवाला भिडियो म नेक्स्ट भिडियोमा हालिदिन्छु। यो भिडियोजलाई अलिकति मजाले सपोर्ट गरिदिनुहोस्, अलिकति मजाले यसमा भ्युज आओस्, अलिकति लाइक्सहरू बढी आओस्। म त भन्छु जतिजना हेर्नुहुन्छ कमसेकम एउटा लाइक गरिदिनमा न पैसा खर्च हुन्छ न धेरै टाइम वेस्ट हुन्छ, केही पनि जाँदैन। यसो लाइक्स गरिदिनुहुन्छ, अलिकति सेयर गरिदिनुहुन्छ तपाईँहरू साथीहरूको वाट्सएप ग्रुपहरू होला होइन, या कतै पनि ग्रुपहरू होला, या आफ्नो सोसियल मिडियामा गरिदिनुहुन्छ भने धेरै धेरै राम्रो हुन्छ। तपाईँहरूलाई अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो र अहिलेसम्म मेरो च्यानललाई धेरैजनाले सपोर्ट गरेर आज च्यानललाई एउटा यस्तो राम्रो ठाउँमा ग्रो गरिदिनु भएको छ। ग्रो नभएको होइन, तर अझै राम्रो होस् होइन, अझै राम्रो होस्। अलिकति युट्युबबाट हामी पनि त्यो सिल्भर बटनहरू पाऊँ भन्ने भित्र मनमा कतै न कतै इच्छा बसेको छ। त्यो तपाईँहरूले सब्सक्राइब गरेपछि 100K subscriber पुगेपछि मात्रै पाउने हो क्या, खालि मात्रै अब युट्युबबाट पैसा पनि कमाइरहेको छैन, त्यो बटन्सहरू पनि नपाओस् अनि कहाँ मजा आउँछ त होइन। आखिर त्यो केही न केही त्यसको लागि त हुनु पऱ्यो नि त, समथिङ हुनु पऱ्यो। तपाईँले एकचोटि यसो गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु र म नेक्स्ट भिडियो भोलि नै यसलाई अपलोड गरिदिन्छु। तबसम्म कमसेकम यसको भ्युज 5000 प्लस गरिदिनुहोस्, यसको थ्रु कमसेकम 500 प्लस सब्सक्राइबर बढिहालोस् मेरो, यति मेरो इच्छा छ, यो गरिदिनु होला भन्ने विश्वास लिएको छु। सो आजको लागि यो भिडियोमा यतिकै राख्छु र भोलि फेरि अर्को भिडियो यो मोडल क्वेसनको कम्प्लिट सोल्युसन एन्सर सहित अर्को भिडियो भोलि लिएर आउँछु। त्यसको लागि तबसम्मको लागि वेट गर्नुहोला। So thank you and keep reading and stay blessed. Thank you.